यहाँ यति बाक्लो आरु फलेको छ, यो देखेर मलाई चाहिँ एउटा कविताको याद आयो। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्ने कविताको याद आयो। यो चाहिँ यो हाँगाले बाक्लो फलेको रहेछ अनि झुकेको रहेछ। अनि म चाहिँ यो आरु टिप्न लागेको। उहु उहु उहु। ल साथीहरू, रुखमा चढ्न नि परेन, रुखमा चढ्न नि परेन, यत्रो चाहिँ रुखमै छोडिदिएँ। बाँकी चाहिँ मैले टिप्न भ्याएँ, यत्रो टिप्न भ्याएँ, एक प्लास्टिक टिप्न भ्याएँ। भुइँबाटै पुग्न सकिने ठाउँमा बाक्लै फलेको रहेछ। एउटै हाँगामा मैले यत्रो टिप्न भ्याएँ। सकिन लागेको छ, खासै फलेको थिएन अघिल्लो वर्ष जस्तो त। ठ्याक्क बाटोमा छ, अनि जसले पनि यो तानेर खाने भएर होला त्यहाँ चाहिँ हाँगै भाँचेछ। एउटै हाँगाबाट यति धेरै आरु टिपेँ मैले, अझै रुख हाँगामै पनि छोडिदिएँ, निकै बाक्लो फलेको रहेछ त्यो हाँगाले चाहिँ।
2 weeks later. 2 weeks later.
कता हो शिल्पा स्ट्रबेरीवाला कपडा लाएर लुखुर लुखुर?
आरु चोर्न होइन टिप्ने।
कसकोमा हो?
होइन, मलाई थाहा नै छैन।
र?
तिमी जहाँ लान्छ त्यही जान्छ।
हँ?
तिमी जता लान्छ त्यही जान्छ।
हो र? ए ल, गुड मर्निङ भन्न हुन्थ्यो तर गुड मर्निङ होइन, good afternoon everyone, welcome back to our new video. हामी चाहिँ शिल्पा र म भएर जाँदैछौँ आरु टिप्न। चलो।
चलो चलते हैं। और एक गुफा है, उसके अंदर
चलो।
आजा ना।
गुफा के अंदर जाना है।
कीड़े मकोड़े आ गए तो।
तुमको खा जाएगा। जा हिँड्न छिटो, ढिला भइसक्यो। 1 बजेर 16 मिनट गइसक्यो।
आई।
दिइसक्यो।
आई।
क्या हुआ?
आई।
क्या हुआ?
जल्दी, दिन बीत गए।
हाँ चलो। फूलों का तारों में सबका कहना है, एक हजारों में मेरी बहना है। जल्दी चलो, जल्दी से चल।
मेरे को थोड़ी ना पता है किधर है।
जता जता बाटो छ उतै उतै हिँड्नु सिधै। के रे?
हाँ?
के रे?
यताबाट पनि बाटो, म यताबाट।
हुन्छ, जता जता बाटो छ उतै उतै हिँड्नु। होइन होइन, यता आऊ, छिटो आऊ, छिटो आऊ।
ढिला जाला होइन।
तिमीले यहाँ घाँस काटिदियो नि पो होइन स्कुल ड्रेसमै। तिमीले घाँस काटेको ठाउँमा आइपुग्यो। अहिले पनि काट्ने हो र? अहिले पनि काट्ने हो र?
काट्दिनँ।
किन?
काट्दिनँ।
एक वर्ष अघि घाँस काट्ने मान्छेले अहिले झन् नकाट्ने।
2 वर्ष अघि होला।
एक वर्ष अघि हो।
दुई।
कस्तो राम्रो छ है, सम्म परेको भूभाग छ है।
म यहाँ दुखेर यस्तो उ गर्न्थेँ, यो भित्र जान्थेँ। म पुस्कामा कति खेलेको छु नि त्यस्तै तिमीले खेल्नु।
पता नहीं है। यहाँ नि
एकछिन क्या, एकछिन क्या।
यहाँ पनि थियो।
के थियो?
आरु। अनि तिम्रा साथीहरूले सके। चुत्रो खाने हो, चुत्रो झरिसकेछ। चुत्रो त पाकेर झरिसक्यो।
पाक्न नि पर्यो नि।
पालुवा पलाएर रहेछ होइन त्यहाँ।
यो कस्तो अमिलो हुन्छ।
अँ।
जाँदा एक साथ खाऊँगी।
के खाएको थाहा छैन, नचिनेको चिज नि खाने हो।
तिमीलाई भन्थ्यौ गरी के थाहा।
बिर्स्यौ? मैले अघि के भने बिर्स्यौ?
पालुवा हो कि के भन्थ्यौ?
चुत्रोको पालुवा पलाएर रहेछ भनेको।
होइन त के अरे?
पालुवा त सबैको हुन्छ नि, अरू बिरुवाको नि हुन्छ नि। कलिलो पातलाई पालुवा भनिन्छ। यसको नाम के रहेछ?
पालुवा, पालुवा।
अरे, कहना क्या चाहते हो?
चुत्रो भनेको बिर्स्यौ?
यसले कप्पु भन्छ।
कप्पु भन्ने त अर्को ठुल्ठुला दाना हुने पो, यो त सानो दाना हुने त चुत्रो हो नि। कप्पु त जेठमा पो हुन्छ, यो त चुत्रो। कप्पु र चुत्रो फरक फरक हो, थाहा पायौ?
रुख नि फरक हुन्छ, रुख हेरेर नि थाहा पाइयो होला होइन। ल हिँड जाऊँ जाऊँ। एउटा कुरा देखाउँछु यहाँ आऊ, छिटो आऊ, ढिला भयो। यहाँ माथितिर चढ, यहाँ बस। हामी सानो हुँदा हामी यहीँ बसेर खेल्थ्यौँ, कल्पना र म। अनि यहाँ खाना पकाउने खेल्थ्यौँ। तिमी आजकल खेल्छौ नि खाना पकाउने? हो त्यस्तै खेल्थ्यौँ यहाँ। ओए थुक्दिनी हामीले खाना पकाउने ठाउँमा।
खाना बनाउनु लागेको।
ए खाना बनाउनु लागेको। अनि यहाँ बसेर खेल्थ्यौँ यो ढुङ्गामाथि। अझ ठुलो थियो क्या यो, मोटर बाटो आउनुभन्दा पहिला यो ढुङ्गा अझ राम्रो थियो। मोटर बाटो आउँदा हल्का खन्दाखेरि त्यहाँ अलिकति बिग्रेको। यता नि थियो बस्ने ठाउँ, यहाँ पनि थियो बस्ने ठाउँ, अहिले छैन। अनि हामी यहाँ पनि खेल्थ्यौँ। कल्पनाको घर तिम्मै छ के अरे नजिकै। अनि म तलतिरबाट यहाँ आउँथेँ, अनि हामी यहाँ खेल्थ्यौँ। उहाँ रहेछ नि धेरै चुत्रो, कति बाक्लो फलेको रहेछ है।
यो त्यस्तै खाने हो।
पाकेपछि खाने हो नि, अहिले नि अमिलो अमिलो त हुन्छ। खै खाउ त टिपेर जाऊ।
दाँत
ओए कति बाक्लो फलेको यहाँको चुत्रो त, बल्ल देखेँ। मुखै रस आयो अमिलोले गर्दा। त्यहाँ त फुल नै रहेछ शिल्पा। यता फर्क्यौ त, कस्तो छ? तितो खर अमिलो छ कि कस्तो नि छैन? ए लाउ त नि जाम, ढिला भयो ल छिटो आऊ। पाको भने आम्ला अब यो 2-3 हप्तापछि पक्कै पाक्छ होला।
म 2-3 हप्तापछि आउँ नि।
हँ
3 हप्तापछि आउँ
कहाँ हुन्छौ?
घर आउँछु।
यहाँ आउन नि त सक्छौ के अरे,
नआउनु चाहिँ सक्छु।
आउन नि त सक्छौ के अरे। दसैँमा आउँछु होला है अब त एकैचोटि, होइन होला। इधर हाँ
पूछ के चलते।
ना पूछने से क्या होगा, चोरी होगा?
चोरी का इंजाम लगाएंगे हमारे ऊपर।
हाँ
चोरी का इंजाम लगाएंगे।
हमारे ऊपर
हाँ
उधर से पूछेंगे, चल इधर से।
क्या
इतनी समझदार तो है ये लड़की।
पहली बार आई हूँ।
पहली बार।
हाँ किधर है अरू?
वाह यहाँ एउटा फुल कति राम्रो फुलेको सानो। यो फुल पहिला हाम्रा नि थियो, अहिले छैन नि हाम्रोमा, होइन? होइन शिल्पा, यो फुलको नाम के हो?
पहेँलो कलरमा छ हाम्रोमा।
पहेँलो कलरको छ, यो कलरको नि थियो पहिला, अहिले छैन क्या। थरी छ
अरूको बुट्टा कहाँ छ र?
अर्कोबाट उहाँ माथितिर छ। ल हिँड, पाहाडतिरको गाउँ नि देखिन्छ यसरी देखिँदा। ल पानी पानी पर्न लाग्यो, छिटो आऊ छिटो आऊ, कुद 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 कुद।
हामी यहाँ कति घन्टा घुम्यौँ। माथितिर हुनुहुन्छ।
पाकेको रहेछ है अरू त, चोरे जस्तो भएन नि मान्छे कोही नभेटाएपछि। चोर्ने कि के गर्ने? जाम होइन, उता उता नि छ कि उता हेरौँला। घर कल्पनाको घर के भयो? आरू चोरी भयो। कसले चोरेको भन्दा शिल्पा र समिराले। ल सुपारी आरू, सुपारी चाम्रो। शिल्पा अब चढ्न रुखमा चढ्नलाई।
मम्मी डर लाग्छ।
वाइ जाऊ जाऊ,
तल खसिन्छ नै बरु।
ल जाऊ जाऊ जाऊ।
यहाँबाट माथि।
अँ सक्छौ क्या, जाऊ। You can do it. ये उता छ हेर त, उता उतातिर त अगाडि हेर त, पुग्न सकिन्न कि होइन?
यति छ।
आरूलाई इङ्ग्लिसमा के भन्छन् थाहा? पिच, PEACH, pitch. के अरे आरूलाई इङ्ग्लिसमा?
के गरौँ के गरौँ के गरौँ।
सुपारी चाम्रो म त के राम्रो छु र होए, शिल्पा नै धेरै राम्रो। गीतै त्यही हो क्या शिल्पा?
चढ्दौ त्यो टिप्न सक्छु।
के हो त्यो शिल्पा, किन चिउरेको?
जा
छेपारो छेपारो भेटेर शिल्पालाई पिर पारो छेपारोले। केही गर्दैन शिल्पा, छेपारोले त
गर्छ।
केही गर्दैन।
किबीको सहाराबाट बित्छु।
चोरेको आलु होइन शिल्पा? ए अब हाँगा तानी तानी टिपेर खाने हो। यसरी डाइरेक्ट आफ्नै हातले टिपेर खानु जस्तो मजा हुन्न अरू केहीमा। फलफुल भनेको यसरी डाइरेक्ट आफ्नो हातले टिपेर खानुको पो मजा। धोएर खान पर्ने देखियो स्थिति हेर्दाखेरि। के भयो, हाँगा तान्दाखेरि हाँगै भाँचियो अनि हामी भाग्यौँ। चोर्न आएको मान्छे, हामी चोर भयौँ आज, चोर होइन चोर त। छिमेकीकोमा ऐचो पैचो चल्छ का, छिमेकीकोमा ऐचो पैचो चल्छ का।
चीटिंग करता है तू।
यो घर कसको आलैको, भित्र बाहिर टालेको भन्ने त्यसै। ल रुखमा माथि माथि त बाक्लै छ, पाकेको छ क्यारे, टिप्नै सकिएन अनि हामी भाग्यौँ। उतो हो क्या उसको रुख, देख्यौ टिमुरको रुख यो। अब तिमीले सिलटिमुर र टिमुर छुट्याउनु सक्थ्यौ नि? ल ठिक छ।
आज हामीले के खाने?
के खाने? अघि जस्तै भन न।
पानीपुरी पानीपुरी।
पानीपुरी खाने हो आज। क्या हुआ ये क्या हुआ? खाँदा खाँदै आरू खसालेर। अब खाँदै त्यसैलाई फाइट खेल्दै हिँड्ने हो। खाँदा खाँदै खसेको आरूलाई फाइट खेल्दै फुटबल बनाएकी छिन् शिल्पा न्युरेले। आफूले खाँदा खाँदै मुखबाट झरेको आरूलाई फुटबल बनाएकी छिन् एक 9 वर्षे युवतीले। 9 वर्षे युवती, 9 वर्षे बालिकाले यस्तो गरेकी हुन्। उनको नाम शिल्पा न्युरे रहेको खुलेको छ।
बिहानको ताजा ताजा समाचार।
शिल्पा न्युरे आरुवाला फुटबल खेलाडी बन्ने देखिएको छ। भविष्यमा शिल्पा न्युरे आरुवाला फुटबल खेलाडी बन्ने देखिएको छ। आरुवाला फुटबल खेलाडी। यस्तो हरकत हो भने शिल्पा न्युरे निकट भविष्यमा पक्कै पनि आरुवाला फुटबल, आरुको फुटबल खेलाडी हुने देखिएको छ। किसको क्या हुआ?
पहले तुझे क्या हुआ बोल।
मेरे को तो कुछ नहीं हुआ है। ये गाउँ कितना सुंदर है ना?
बहुत हाम्रो प्यारो गाउँ, हाम्रो प्यारो गाउँ, सुनको पहाड।
सुनको पहाड। यही हो शिल्पाको सुनको पहाड। शिल्पाको गाउँ देख्यो देख्यो।
देखेर मैले के गर्ने के गर्ने?
नदेखाउ भन्थ्यो अघि त।
स्वस्तिका के घर के रवि के घर
भएर शिल्पालाई केमै गएर आउँदा थाकिन्छ।
मधेसमा त
शिल्पीले त आएर नि आरू खान लाग्यो। शिल्पीले आएर नि यहीँ आरू धोएर नि बसेर टक्क खान लाग्यो। यहीँ हाम्रो घर नजिकै हाम्रैमा पनि थियो अरे, हाम्रै बारीमा पनि थियो 2 हप्ता अगाडिसम्म त। अनि यहीँ नजिकै बाटो भइसकेपछि सबैले टिप्दै खाँदै गरेर सकिसकेको अवस्था, त्यही भएर अरूको घर लिन जान परेको अवस्था।
Okay, bye.
Until next time,